आज म दुईवटा कुरा भन्छु। जब हामी प्रभुको आत्माले भरिन्छौँ तब तपाईँहरू मैले के गर्ने? जब परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ तब हामी के बन्ने, त्यो कुरा चाहिँ हामी याद गर्नेछौँ। जसै म अनि 40 दिनको दिनको म प्रार्थना गर्दै थिएँ, प्रभु त्यो दिन हामी गर्नेछौँ सङ्गतिहरू, आराधनाहरू, त्यतिखेर परमेश्वर त्यो वचनलाई चाहिँ दिनुहोस् कि कुन वचनको खाँचो चाहिँ हामीलाई छ। अनि त्यसपछि भन्दै गर्दाखेरि परमेश्वरले मेरो हृदयमा चाहिँ त्यो दुईवटा कुराहरू चाहिँ हालिदिनु भयो। अनि त्यो कुरा चाहिँ आज हामी हेर्नेछौँ। आमेन, आमेन। र जब हामी प्रभुको आत्माले भरिन्छौँ, म तपाईँलाई वचन निकाल्नको लागि आग्रह गर्न चाहन्छु। मत्तीको पुस्तकमा अनि एउटा पद हामी हेर्नेछौँ। हाम्रो प्रभु पनि उपवास बस्नुभयो, येशू ख्रीष्ट पनि उपवास बस्नुभयो 40 दिनसम्म। मत्तीको पुस्तक 4 अध्याय, त्यो तपाईँ घरमा गएर सबै पढ्नुहोला त्यो अध्याय। तर म तपाईँलाई अहिले चाहिँ एउटा पद मात्रै भन्न चाहन्छु, होइन? 10 पदलाई, मत्तीको पुस्तक 4 अध्यायको 10 पद। यो चाहिँ हामी केमा सिक्न जाँदैछौँ त भन्दाखेरि, प्रभुको वचन हामी के सिकाउन जाँदै हुनुहुन्छ भन्दाखेरि, जब हामी परमेश्वरको आत्माले भरिन्छौँ, जब हामी प्रभुको आत्मामा बलियो हुन्छौँ, तब तपाईँ र म के बन्ने, तब तपाईँ र मैले के गर्ने, हामीले गर्नुपर्ने चाहिँ के हो अब भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। आमेन।
आमेन।
हामी सबैजना आनन्दित छौँ, खुसी छौँ?
Yes, amen. Yes, amen.
घाम त भएको छैन, भोक लागेको छ, हामीलाई मासुले पर्खिरहेको छ है त, तपाईँ नआत्तिनु। ओके, 10 पद पढिदिनु त एकजनाले। मत्ती 4 अध्यायको 10 पद।
तब येशूले त्यसलाई भन्नुभयो, शैतान, तँ दूर होइजा, किनभने लेखिएको छ, तैंले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत् गर्नू र उहाँको मात्र सेवा गर्नू।
आमेन।
Amen.
चाहिँ हाम्रो प्रभु पनि उपवास बस्नुभयो 40 दिन 40 रातसम्म। अनि त्यसपछि उहाँलाई परीक्षामा पार्नको लागि चाहिँ शत्रु त्यहाँनिर आउँछ। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। जब हामी सुन्दैनौँ, ध्यान दिएर हामी बुझ्दैनौँ। जब प्रभु येशू ख्रीष्ट उपवास बस्नुभयो 40 दिन 40 रातसम्म, उहाँ त 100% परमेश्वर हुनुहुन्थ्यो, तर 100% मानिस पनि हुनुहुन्थ्यो फेरि। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ उपवासमा रहनुभयो, ताकि आज तपाईँ र म पनि उपवासमा रहन सकौँ। र जब हामी प्रभु येशू ख्रीष्ट उपवासमा रहनुभयो, त्यसपछि 40 दिन 40 रात पुगिसकेपछि अन्तिममा त्यहाँनिर चाहिँ दुष्ट आत्मा आएर प्रभुलाई चाहिँ परीक्षा गर्न आउँछ। के गर्न? त्यहाँनिर तिनवटा परीक्षा लेखेको छ। पहिला चाहिँ के भन्छ? के भन्छ पहिला?
शैतान त
तिनवटा परीक्षाहरू शैतानले गर्छ। त्यो के के परीक्षा गर्यो?
एउटा डाँडाबाट रोटीलाई
ढुङ्गालाई रोटी हुन दियो भन्यो पहिला, अनि
डाँडाबाट
डाँडाबाट हाम फाल्ने, पहाडबाट हाम फाल्ने, अनि त्यो गरेपछि के के पाइन्थ्यो? सारा संसार। पहिला ढुङ्गालाई रोटी बनाएपछि के पाइन्थ्यो? खान पाइन्थ्यो। भोक लागेको थियो प्रभुलाई। अनि त्यो अनुसार शत्रुले पनि जहिले परीक्षा गर्छ नि, उसले चाहिँ तपाईँहरू मलाई जे आवश्यकता छ नि त्यसको परीक्षा गर्छ। याद गर्नुहोस् है, किनकि उसलाई थाहा छ यसलाई के कुराको आवश्यकता छ, यसलाई कुन परीक्षामा गऱ्यो भने यो चाहिँ छिटो परीक्षामा पर्छ भनिकन शत्रुलाई थाहा छ। प्रभु भोकाउनुहुन्थ्यो। अनि यस कारणले गर्दाखेरि उहाँको आवश्यकता के थियो? भोजन थियो। अनि यस कारण शत्रुले के भन्यो? रोटी हुने आज्ञा गर्नुहोस्। तर पनि प्रभुले मान्नुभयो। जब उहाँले पहाडबाट हाम फाल्यो भने के थियो त्यसको इनाम? हजुर, हजुर के थियो? परमेश्वरका दूतहरूले चाहिँ के गर्नेछन्? हात हातै थाम्नेछन्। अनि त्यसपछि दण्डवतको कुरा, त्यसको के थियो इनाम? सारा संसार हो। अन्तिममा जब हामी हेर्छौँ, अनि शत्रुले चाहिँ एक पटक, दुई पटक, अनि तीन पटकसम्म परीक्षा गरिसकेपछि अन्तिममा प्रभु, त्योभन्दा अगाडि प्रभुले शैतान त दूर होइजा भन्नुभएको छ, लेखिएको छ, लेखिएको छ भनेर वचनहरू भन्नुभयो। अनि अन्तिममा प्रभुले भन्नुहुन्छ शैतान त दूर होइजा। अब जब तपाईँहरूमा आत्मामा भरिपूर्ण हुन्छौँ, आत्मामा जब तपाईँहरूमा बढ्दै जान्छौँ, तपाईँ र मैले गर्ने भनेको सबभन्दा पहिलो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा आएको हरेक समस्या र परीक्षाहरूमाथि विजय हुनको लागि शैतानलाई चाहिँ के गर्नुपर्छ? दूर गर्नुपर्छ। के गर्नुपर्छ? दूर गर्नुपर्छ। के गर्नुपर्छ? कसलाई? शैतानलाई, दियाबलस, लुसिफर, जसले तपाईँ र मेरो जीवनमा आत्मिक रूपमा बढ्नु दिँदैन, त्यो त फरक कुरा भइहाल्यो। तर हामीलाई चाहिँ त्यति मात्र नभएर अनि शारीरिक रूपमा पनि तपाईँहरू मलाई चाहिँ बढ्नु दिँदैन। शत्रुको चाहिँ त्यो योजना हो। तर तपाईँ र मेरो कार्य जब हामी आत्मामा बढ्न चाहन्छौँ, उपवासमा बढ्न चाहन्छौँ, अब तपाईँ र मैले चाहिँ गर्ने के हो? मलाई थाहा छैन तपाईँ कतिजनाले आफ्नो व्यक्तिगत जीवनमा शैतानलाई हकारेर प्रार्थना गर्नुहुन्छ। मलाई थाहा छैन तपाईँ कतिजनाले चाहिँ शैतान त दूर होइजा भनिकन व्यक्तिगत प्रार्थनामा गर्नुभएको छ। तर आजदेखि उसो तपाईँ मैले गर्नेछौँ।
तपाईँ मेरो जीवनको समस्या, रोगी, बिमारी, चिन्ता, फिक्री, ऋण, हरेक कुराको आत्मिक, त्यो आत्माको कुरा हो त्यो पनि। अनि त्यस्ता आत्माहरूलाई चाहिँ हामीले कसको नाउँमा? येशूको नाउँमा चाहिँ हामीले के गर्नुपर्छ? बाइबलमा 1:4-7 भन्दछ, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको घोर विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। मलाई थाहा छ तपाईँहरू विरोध गर्नुहुन्छ वा गर्नुहुन्न, तर आजको दिनदेखि उसो तपाईँहरू मैले दुष्टको चाहिँ के गर्नुपर्नेछ? विरोध गर्नुपर्नेछ। पापको के गर्नुपर्नेछ? विरोध गर्नुपर्नेछ। हेट, घृणा गर्नुपर्नेछ। शत्रु शैतानलाई त गर्ने, शैतानले ल्याउने हरेक परिस्थितिहरूलाई तपाईँहरूले मैले के गर्नुपर्नेछ? विरोध गर्नुपर्नेछ। कसरी? प्रार्थनामा। शैतान त दूर होइछ। एक नम्बरमा सुन्नुहोस् है, जब तपाईँहरूमा प्रभुको आत्मा बढ्छौँ, तपाईँहरूले गर्नुपर्ने कुरा चाहिँ शैतानिक कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा प्रवेश गर्नु दिनु हुँदैन। त्यो कुरालाई चाहिँ हामीले हकार्नुपर्छ। भन्नुको मतलब लडाइँ, त्यो चाहिँ एउटा युद्ध जस्तै हो। जब हामी युद्ध गर्छौँ, विजय दिने चाहिँ प्रभु हामीसँग हुनुहुन्छ। आमेन, आमेन। र अर्को महत्त्वपूर्ण कुरा, जब पवित्र आत्माले तपाईँहरूमा भरिन्छ, सुन्नुहोस् है, जब पवित्र आत्माले हामी भरिन्छ, हामी अस्ति पनि प्रार्थना आराधना गर्दै गर्दा परमेश्वरले यो कुरालाई अगुवाई गर्नुभयो। प्रेरित 1 अध्यायको 8 त्यहाँनिर हामीले हेऱ्यौँ भने हामी त्यहाँनिर पाउँछौँ। पढ्नु त कसैले? प्रेरित 1:8 पढ्नु। हजुर, प्रेरित 1:8 पढ्नु।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन। कसको साक्षी हुनेछौँ? परमेश्वरको साक्षी हुनेछौँ। जब पवित्र आत्माले तपाईँहरू मलाई भर्नुहुन्छ, मलाई थाहा छैन कतिजना, जब हामी ग्रहण गर्छौँ, विश्वास गर्छौँ, त्यस दिनदेखि नै पवित्र आत्मा हरेक हामीभित्र चाहिँ हुनुहुन्छ। तर कतिजनाले चाहिँ पवित्र आत्मालाई चाहिँ दुखित तुल्यायो, अन्त दुखित तुल्याउने मात्रै होइन, आफ्नो जीवनबाट नै परमेश्वरलाई चाहिँ आउन दिँदैन। पवित्र आत्मालाई जब हामी दुखित तुल्याउँछौँ, पवित्र आत्मा जब हाम्रो जीवनबाट हामी बाइकट गर्छौँ, हाम्रो जीवनमा कहिले पनि हामी परमेश्वरको इच्छामा जिउन सक्दैनौँ। तपाईँहरू मेरो पास्टरले, तपाईँहरू मेरो अगुवाले कहिले पनि तपाईँहरू मलाई परमेश्वरलाई प्रेम गर्न सधैँभरि अथवा भन्नुको मतलब परमेश्वरलाई असल सम्बन्ध गाँस्नको लागि सहायता गर्न सक्नुहुन्न। तपाईँ र मलाई येशू ख्रीष्टसँग, परमेश्वरसँग सही सम्बन्ध गाँस्न सहायता गर्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा। को हुनुहुन्छ? पवित्र आत्मा। जबसम्म तपाईँभित्र प्रभुले दिनुभएको पवित्र आत्मालाई, उहाँको आवाजलाई तपाईँले बुझ्नुहुन्न, सुन्नुहुन्न नि, तबसम्म तपाईँ र मेरो अगुवाले, पास्टरले गरेको मेहनत व्यर्थ हुन्छ। भन्नुको मतलब पवित्र आत्मा मात्रै एउटा जस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँले मलाई असल तरिकाले परमेश्वरलाई प्रेम गर्नको लागि सिकाउनुहुन्छ। अगुवाले, पास्टरले, गुरुहरूले एक दिन, दुई दिन, एक महिना, दुई महिना, 3 महिना, एक वर्ष, दुई वर्ष हामीलाई यसो गर उसो गर भन्न सक्नुहुन्छ होला, तर सधैँभरि हामीसँग त्यो व्यक्ति हुनुहुँदैन। तर एकजना व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, उहाँ चाहिँ हुनुहुन्छ पवित्र आत्मा। अनि त्यो पवित्र आत्मा चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। प्रभुले यसरी भन्नुभयो, तिमीहरू अनि तिमीहरूको कुन चाहिँ छोरा होला जसले आफ्नो बुवासँग रोटी माग्दा ढुङ्गा देला अथवा अन्डा माग्दा बिसी देला? तिमीहरू दुष्ट भइकन पनि यस्तो कुरा जान्छ भने के स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीलाई झन् धेरै गरिकन पवित्र आत्मा दिनु हुँदैन र? आज मलाई थाहा छैन तपाईँ आफ्नो पवित्र आत्मा कुरालाई कति बढावा दिँदै हुनुहुन्छ। बाइबलले यसरी भन्छ, पवित्र आत्मा प्रज्वलित हो, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई दुखित नतुल्याऊ। मलाई थाहा छैन तपाईँहरू पवित्र आत्मालाई दुखित तुल्याउनु भएको छ अथवा पवित्र आत्माको आवाजलाई सुनेर तपाईँहरू हिँड्दै हुनुहुन्छ। तर आज हामी यो निश्चित गर्नेछौँ पवित्र आत्माको आवाज सुन्नको लागि। बाइबलमा यसरी लेखेको छ, दाख मद्यले नमात्यो, कारण त विलासी न तर पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ। पवित्र आत्मा, हामी चाहिँ पिता पवित्र आत्मा विश्वास गर्छौँ। यो अन्तिम दिनको समयहरूमा चाहिँ अब पवित्र आत्माले बाहेक कसैले पनि तरिकाले ख्रीष्टलाई प्रेम गर्नको लागि सहायता गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज भोलि सधैँ हाम्रो श्रीमान हामीसँग हुँदैन, हाम्रो श्रीमती हामीसँग हुँदैन, हाम्रो पास्टर हामीसँग हुँदैन। कोही पनि नभएको बेला हामीले कस्तो जीवन जिइरहेको छौँ त्यस कुराले फरक पार्छ। कोही पनि नभएको बेला के हामीले पवित्र आत्मा कुरालाई सुन्छौँ? हामीलाई लाग्छ होला, ए प्रभु मेरो कानमै आएर बोल्ने यो गर्न लाग्छ होला। सुन्नु, बोल्नुहुन्छ प्रभु, तर धेरै पटक महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्मा चाहिँ तपाईँहरू मेरो हृदयमा बस्नु भएको कारणले गर्दाखेरि तपाईँहरू मेरो हृदयमा बोल्नुहुन्छ। किनकि प्रभुले यसरी भन्नुभयो, तिमीहरूको शरीर मेरो मन्दिर हो अनि तिमीहरू भित्र चाहिँ म के गर्छु? बास गर्छु। जसले त्यो मन्दिरलाई नष्ट गर्न खोज्छ त्यसलाई पनि म नष्ट गर्छु। अनि पवित्र आत्मालाई तपाईँ नष्ट गर्न जाँदै हुनुहुन्छ। पवित्र आत्माको शरीर हो यो, जो हाम्रो यो मन्दिर हो, यो हाम्रो शरीर छ। यस कारणले गर्दाखेरि जब पवित्र आत्मा, अब त्यो पवित्र आत्मा जब आउनुहुन्छ, मलाई थाहा छैन। अनि आज दुईवटा कुरा हुनेछ। यदि हामी पवित्र आत्मालाई निभाउँदैछौँ, यदि पवित्र आत्माको आवाज हामी सुनेको छैनौँ अथवा पवित्र आत्माको महसुस नै गरेका छैनौँ भने आज त्यो पवित्र आत्माले हामी येशू ख्रीष्टको नाममा माग्नेछौँ अनि त्यो पवित्र आत्माले भरिने कुरामा हामी जानेछौँ। र अर्को कुरा चाहिँ जो हामी पवित्र आत्मामा प्रज्वलित छौँ, जो हामी आत्मिक कुरामा मन लगाउँदैछौँ, जो हामी पवित्र आत्मामा वृद्धि हुँदैछौँ, त्यो व्यक्तिलाई चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि जसरी प्रभुको वचनले भन्छ प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनुभयो तब तिमीहरूले के पाए? शक्ति पाए। अनि विभिन्न ठाउँमा सामरिया ठाउँमा तिमीहरू चाहिँ मेरो के भए? साक्षी भए। के तपाईँहरू येशू ख्रीष्टको साक्षी हुन चाहनुहुन्छ? के तपाईँहरू दाजुभाइहरू, के तपाईँहरू येशू ख्रीष्टको साक्षी बनिन चाहनुहुन्छ? तपाईँले आफ्नो गर्दै गरेको काममा, आफ्नो जीवनमा के तपाईँ येशू ख्रीष्टको साक्षी हुनुभएको छ? तपाईँ एक्लै टोयलेटभित्र हुँदै गर्दा, एक्लै कोठामा हुँदै गर्दा के तपाईँ परमप्रभुको साक्षी हुनुभएको छ? जब तपाईँसँग कुनै अगुवा हुँदैन, कुनै लिडर हुँदैन, पास्टर हुँदैन, के तपाईँको आफ्नो व्यक्तिगत जीवनमा तपाईँ साक्षी हुनुभएको छ प्रभु येशू ख्रीष्टको? के तपाईँ बोल्दै गर्दाखेरि तपाईँ पवित्र आत्माको साक्षी हुनुभएको छ? म त पवित्र आत्माले भरेको छु, यो गरेको छु, त्यो गरेको छु। बाइबलले भन्दछ तिमीहरूसँग अगमबानी बोल्यो, तिमीहरूले आश्रमको कामहरू गर्यो, थुप्रै कुराहरू गर्यो, तर तिमीहरूसँग प्रेम छैन भने त्यो सबै त झ्याझ्या गर्ने झ्याली मात्र। भन्नुको मतलब प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। बाइबल यसरी भन्छ, परमेश्वर प्रेम हुनुहुन्छ र उहाँलाई प्रेम नगर्नेले उहाँलाई चिन्न सक्दैन। यस कारणले गर्दाखेरि तपाईँभित्र चाहिँ पवित्र आत्माले बाहेक अरू कसैले पनि तपाईँलाई परमेश्वरमा असल तरिकाले अगुवाई गर्न सक्दैन। प्रियहरू, छोडिदिनुहोस्, हटाइदिनुहोस्। यदि कुनै पनि कुरामा तपाईँ भरोसा गर्दै हुनुहुन्छ भने अनि आज निश्चित गर्नुहोस् कि एउटै कुरालाई, म भित्र चाहिँ पवित्र आत्मा चाहिँ बढ्नुपर्छ। पवित्र आत्मा चाहिँ मभित्र के हुनुपर्छ? बढ्नुपर्छ। पवित्र आत्माले मात्रै तपाईँलाई सही प्रभुलाई प्रेम गर्न सिकाउन सक्नुहुन्छ। प्रिय, पवित्र आत्माले मात्रै तपाईँलाई सही परमेश्वरसँग सम्बन्ध राख्न सिकाउन सक्नुहुन्छ। जब प्रभुको आत्माले हामी भरिन्छौँ, हामीसँग अगमबानी बोल्न सक्दैनौँ होला, हामी अन्य भाषा बोल्न सक्दैनौँ होला, हामी छैन होला त्यो वरदान। त्यो वरदान हो, प्रभुले दिने गिफ्ट हो, त्यो सबैले पाउँछन् भन्नु हुँदैन। परमेश्वरले दिएको गिफ्ट हो त्यो चाहिँ हामी इच्छा गर्नुपर्छ, तृप्त चाहना गर्नुपर्छ। तर बाइबलले भन्दछ त्यो परमेश्वर तपाईँको इच्छा अनुसार तपाईँले दिनुहोस् भनिकन पावलले भन्दछ। भन्नुको मतलब, तर ठुलो कुरा चाहिँ यो हो कि के तपाईँ र म परमेश्वरको साक्षी भएका छौँ? तपाईँहरू मेरो कलेजमा, तपाईँहरू मेरो काम गर्ने पसलमा, तपाईँहरू मेरो अनि हरेक ठाउँहरूमा के तपाईँ र म, तपाईँ मेरो सेवकाईमा के हामी परमेश्वरको साक्षी भएका छौँ? साक्षी भनेको चाहिँ के बुझ्नुहुन्छ नि? साक्षी भनेको बुझ्नुहुन्छ? साक्षी भनेको के हो बुझ्नुहुन्छ नि? साक्षी भनेको भन्नु न, तपाईँहरू बुझ्नुहुन्छ साक्षी भनेको?
बुझ्छौँ।
साक्षी भनेको चाहिँ के?
सरजी एउटाको त्यो भएन नि, यो
साक्षी भनेको चाहिँ म तपाईँलाई उदाहरण
हजुर।
साक्षी भनेको चाहिँ कुनै व्यक्तिले तपाईँको अगाडि येशू ख्रीष्टलाई यो त्यो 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 भनेर गनगनाउँदैछ, तपाईँले सुन्नुभयो, अथवा कुनै व्यक्तिले तपाईँको अगाडि परमप्रभुको नाउँलाई घृणा गर्दैछ, अनि त्यहाँनिर चाहिँ तपाईँ र मैले जब खडा भएर भन्न सक्छौँ, न हाम्रो प्रभु चाहिँ यस्तो हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ यो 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 हुनुहुन्छ भनेर जब तपाईँ र मैले भन्छौँ, त्यो चाहिँ के हो?
एकछिन हेरेँ सामान भने म उता भिडियो गर्छु सामान।
साक्षी हो। तपाईँहरूमा एक्लै हुँदै गर्दाखेरि जब तपाईँ मेरो शरीरको कुराहरूले नराम्रो कुराहरू भन्दै गर्दाखेरि तपाईँहरूमा जब आत्मामा भरिएर चाहिँ नौ प्रभुले चाहिँ यो कुरा भन्नुहुन्छ भनेर हामी त्यो नराम्रो कुरालाई साइड लगाएर जब हामी अगाडि बढ्छौँ प्रभुमा, त्यो चाहिँ के हो? साक्षी हो। धेरैजना मानिसहरूको बिचमा आज कतिजना मान्छेले त म क्रिस्चियन हो भन्न पनि लजाउँछ। अब त्यो सिचुएसन हुन्छ, विभिन्न सिचुएसन हुन्छ, तर हृदयको कुरा चाहिँ प्रभुले जान्नुहुन्छ। तपाईँ साँच्चै नै हृदयबाट नै प्रभुलाई नचिनेको हो कि अथवा विभिन्न कारण अनि अवस्था कारण भनेको प्रभुले थाहा छ। तर ठुलो कुरा चाहिँ यो हो कि तपाईँमा चाहिँ प्रभुको साक्षी हुन थाल्नेछ। कहिलेकाहीँ तपाईँ कोही साक्षी भएको हुनुहुन्छ या कसैजनाको
छौँ त्यो मान्छेको साथी ऋणी हुने बेला।
हुनुहुन्छ? ऋण लिने बेला साक्षी हुनुहुन्छ, यो गर्दा साक्षी हुनुहुन्छ। अनि त्यसपछि तपाईँ चाहिँ त्यसले केही गल्ती गर्यो भने तपाईँले के हुन्छ? बोल्नुपर्छ। तपाईँले उसको पक्षमा तपाईँ बोल्नुपर्ने हुन्छ, होइन त्यो यस्तो उस्तो भनेर, किनकि तपाईँ त्यसको साक्षी हुनुभएको छ। आज तपाईँ के पवित्र आत्मा परमेश्वरको साक्षी बनिन चाहनुहुन्छ? कसैले ख्रीष्टको बारेमा गाली गर्दै गर्दाखेरि तपाईँको आँखाबाट के आँसु आउँछ?
हल्लिरहेको।
कसैले ख्रीष्टको बारेमा बदनाम गर्दै गर्दाखेरि के तपाईँको हृदय दुख्छ?
ल ल।
आज त्यो साक्षी हुनुहुन्छ, त्यो साक्षी हुनुहुन्छ।
हल्लिरहेको छ।
ख्रीष्टको निम्ति खडा हुन सक्ने।
जुम गरेपछि हल्लिन्छ कि। ल ल।
बाइबलमा हामीले हेऱ्यो भने यस्तोबाट साक्षी भए। पुरानो करारमा शद्रक, मेशक र अबेदनगोको साक्षी भए। राजाले ठुलो सुनको मूर्ति बनाएर ढोक्ने भन्ने बेलामा उनीहरू साक्षी भए, नो, हामीले प्रभुलाई ढोक्दैनौँ, बरु हामी त्यो आगोमा जान पनि तयार छौँ। आगोमा गयो उनीहरू, तर आगोले केही पनि गरेन। तर नयाँ करारमा पनि त्यस्तै हुन्छ भन्नु छैन। स्तिफनस भन्ने व्यक्ति नयाँ करारमा प्रेरितमा उनी पनि साक्षी भए प्रभुको। मान्छेले विभिन्न कुराहरू गर्दै थिए, साक्षी हुँदा हुँदै उनले बोल्दा बोल्दै मानिसहरूले ढुङ्गाले हानेर उनलाई चाहिँ मारे। तर बाइबलले चाहिँ भन्दछ, उनले चाहिँ जब बोल्दै गर्दाखेरि चाहिँ स्वर्ग उग्रिएको छ उनले देखे। मर्नु परे तापनि के तपाईँ र म आज येशू ख्रीष्टको निम्ति साक्षी हुनको लागि तयार छौँ? म प्रभुको, म त परमेश्वरलाई विश्वास गर्ने मान्छे हो भनेर आत्मामा बढ्दै अगाडि बढ्नको लागि के तपाईँहरूमा तयार छौ? त्यो हो पवित्र आत्माले भरिपूर्ण भएको छ। तपाईँहरूमा विश्वासीको अगाडि, मानिसको अगाडि ओ जय मसीह भनेर भन्छ होला, व्यक्तिगत जीवन तपाईँहरूमा के ख्रीष्टको साक्षीमा जीवन जिइरहेका छौँ? तपाईँहरूको व्यक्तिगत जीवनमा हामी कहाँ पुगिरहेका छौँ, कस्तो छ हाम्रो व्यक्तिगत जीवन? आज तपाईँहरूले आमेन, आमेन। यस कारणले गर्दाखेरि पवित्र आत्मालाई कहिले पनि निभाउन नदिनुहोस्। पवित्र आत्मा तपाईँ हरेकको भित्र हुनुहुन्छ। तपाईँले यदि प्रभुको आवाजलाई सुन्नु भइरहेको छैन भने आज प्रार्थना गरौँ, कतै मैले पवित्र आत्मालाई निभाइरहेको त छैन। संसारको हरेक कुराले, मेरो आफ्नै चिन्ता फिक्रीले कतै पवित्र आत्मालाई तपाईँले निभाउनु भएको त छैन आफूभित्र। तपाईँ पवित्र आत्मा बिना कहिले पनि छैन। पवित्र आत्मा बिना तपाईँले चाहिँ आफ्नो जीवनलाई प्रभुमा असल तरिकाले अगाडि बढ्न सक्नुहुन्न। जब पवित्र आत्मा तपाईँको भित्र हुनुहुन्छ अनि तपाईँलाई चाहिँ ख्रीष्टलाई प्रेम गर्नको लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ। आमेन, आमेन, आमेन। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको शक्तिमा जब तपाईँहरूमा खडा हुन्छ, हाम्रो काम चाहिँ त्यही हो, दुष्टहरूमाथि अधिकार गर्ने, शैतानलाई के गर्ने? हकार्ने। के गर्ने? हकार्ने। शैतान त दूर होइजा। अनि दोस्रो कुरा चाहिँ पवित्र आत्मा परमेश्वरको अगाडि चाहिँ साक्षी हुने, साक्षी बन्नुहोस्। आफ्नो व्यक्तिगत जीवनमा साक्षी बन्नुहोस्, समूहमा, अनि हरेक तपाईँ जुन ठाउँमा हुनुहुन्छ साक्षी, प्रभुको साक्षी। प्रभु म चाहिँ तपाईँको निम्ति जिउनेछु, साक्षी बन्न यदि आज हामी तयार छौँ भने पवित्र आत्माले पनि तपाईँलाई भर्नको लागि तयार हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले प्रार्थना गरौँ। हामी प्रार्थना गर्नेछौँ प्रभुसँग, प्रभु म तपाईँको साक्षी।